बहुक्षेत्रीय पोषण कार्यक्रमबाट गैँडाकोटका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य इकाइ र खोप केन्द्रलाई तौल नाप्ने मेसिन सहितका सामग्री हस्तान्तरण गरिएको छ। वितरित सामग्रीहरूले पोषण सुधारमा थप सहयोग पुग्ने नगर प्रमुख छत्रराज पौडेलले बताउनुभयो।
बहुक्षेत्रीय पोषण कार्यक्रम हाम्रो नगरपालिका सञ्चालन भएअनुसार, सञ्चालन कार्यक्रम अनुसार अहिले वार्ड नम्बर 1 देखि 18 वटामा रहेका आधारभूत स्वास्थ्य इकाइहरू वडा कार्यालयमा पोषण स्वास्थ्य सामग्री वितरणको कार्यक्रम रहेको छ। र मैले यो कार्यक्रम सन्दर्भमा सम्भवतः वडा अध्यक्ष साथीहरूसँग सम्पर्क गर्ने, स्वास्थ्य इकाइ साथीहरूसँग सम्पर्क गर्ने र जो शाखा प्रमुख छ र शाखा प्रमुखले त्यसको व्यवस्थापन गर्ने गरी जिम्मेवारी प्रदान गरिसकेको छु। र यो कति पछि हामी यो वातावरण सरसफाइको लागि वृक्षारोपण कार्यक्रम छ, त्यो वृक्षारोपण कार्यक्रममा यो नगरपालिकाभित्र अब गरिने वृक्षारोपण पक्कै पनि फलफुल जन्य प्रजातिका हुन्छन्, जसले गर्दा वास्तवमा चराचुरुङ्गीदेखि बाँदरदेखि मान्छेसम्म खान मिलोस्। अन्य बोट बिरुवा लगाउने भन्दा पनि फलफुलका बोट बिरुवाहरूलाई खाद्यान्नको सहित खाद्य कार्यक्रमसहित प्रभावकारी हुने गरी त्यसरी वितरण गर्ने व्यवस्था मिलाएको छ।
कार्यक्रमबारे जानकारी दिँदै गैँडाकोट 5 का वडाध्यक्ष नवराज कडेलले बहुक्षेत्रीय पोषण कार्यक्रमले महिला बालबालिकाहरूलाई चेतना फैलाउने काम गरेको र कुपोषण हुनबाट बचाउन ठूलो मद्दत मिलेको बताउनुभयो।
यस बहुक्षेत्रीय पोषण कार्यक्रम जुन गैँडाकोटमा लागू भएको छ, म उहाँहरूलाई यो कमिटीका सबैलाई धन्यवाद दिन चाहन्छु। र यसले चाहिँ आफ्नो क्राइटेरिया 5वटा वार्ड मात्रै बनाएको भए पनि अहिले चाहिँ यो कोभिडको बेलामा चाहिँ जुन आपद विपद परेको अवस्थामा चाहिँ यो संस्थाले 18 वार्डमा चाहिँ यो पोषणको कार्यक्रमहरू वितरण गरेको छ। गैँडाकोट स्वास्थ्य चौकीलाई पनि विभिन्न खालका सर्जिकल मास्क लगायत सर्जिकल सामानहरू, त्यसपछि होर्डिङ बोर्डहरू, जनचेतनाका बोर्डहरू सबै वितरण गरेको छ। कार्यक्रम जसले सञ्चालन गर्नुभयो यो नगरमा, उहाँलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसरी नै अहिले चाहिँ जुन राहतको वितरण पनि उहाँहरूले गर्नुभयो यो कोभिडको बेलामा, त्यो राहत पनि अत्यन्त सराहनीय काम छ, किनभने यो बहुत जरुरी थियो। उहाँहरूले प्रत्येक निम्न वर्गका मान्छेहरूको पहिचान गरी आफ्नो 18वटै वार्डमा प्रत्येक वार्डमा गएर चाहिँ जुन वितरण गर्नुभएको छ त्यो एकदम सराहनीय कार्यक्रम छ।
स्वास्थ्य शाखा प्रमुख झलकराज पौडेलले जानेर नजानेर मानिसहरूमा कुपोषणको समस्या आइरहँदा बहुक्षेत्रीय पोषण कार्यक्रमले जनचेतनासँगै सुपोषित हुन सहयोग मिल्ने गरी सामग्री वितरण गरेको बताउनुभयो।
किन गैँडाकोट नगरपालिकामा लगभग 2 वर्ष भयो म यहाँ आएको। सरसर्ती हेर्दाखेरि पहाडी जिल्लाको तुलनामा यो जिल्लामा उत्पादनको दृष्टिकोणले राम्रो उत्पादन हुने ठाउँ, शिक्षाकोले पनि राम्रो शिक्षित ठाउँ, स्वास्थ्यको दृष्टिकोणले राम्रो स्वास्थ्यको दृष्टिकोण भएको र एकदम राम्रो ठाउँ हुँदाहुँदैका अवस्थामा पनि हामी कहाँ यहाँ कुपोषित बालबालिकाहरूको सङ्ख्या प्रशस्त मात्रामा भेटिएको छ। त्यो भेटिनु चाहिँ दुःखदायी कुरा लाग्छ मलाई। जबसम्म हामीले एवेरनेसको पाटो बढाउन सक्दैनौँ तबसम्म हामीले चाहिँ कुपोषणको दरलाई घटाउन सक्दैनौँ। हामीले खाउँ भनेर हुँदैन। हामीले एवेरनेस जगाउँछौँ, एवेरनेस जगाउनको साथसाथै उहाँले आफूले आफ्नोत्व गरेर जबसम्म व्यवहारमा उतारेन भने त्यसलाई एवेरनेस जागेको म मान्दिनँ। त्यसैलाई सपोर्ट गर्ने गरेर बहुक्षेत्रीय पोषण विभिन्न नगरपालिकाहरूमा पनि सुरुवात भइरहेको छ र हामी कहाँ पनि बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन छ। विगतको वर्षमा पनि थियो, यो वर्षमा पनि चलिरहेको छ। विगतको वर्षमा कोभिडको कारणले धेरै कार्यक्रमहरू हामीले गर्न सकेनौँ र यो वर्ष पनि अलि पहिले नै कार्यक्रम गर्न पर्ने थियो, त्यो बेला अझै हामीले गर्न सकेनौँ। र हाम्रो स्वास्थ्यमा पाटोमा टक्कै जोडिएको कुराहरू दुई तिनवटा कुराहरू बहुक्षेत्रीय पोषणमा जोडिएको छ। एउटा एवेरनेस गर्ने पाटो छ भने अर्को कुपोषित बच्चालाई कसरी सुपोषित गर्ने र कुपोषितले नै कुनै बच्चाले खाने नपाएर नै कुपोषित भएका हुन् कि व्यवहारले नउतारेर कुपोषित भएका हुन् भन्ने जुन छनौट गर्ने काममा पनि हाम्रो जुन बहुक्षेत्रको पोषणको एकजना हाम्रो सर हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ।
कार्यक्रमका सहजकर्ता गोपीकृष्ण भूषालका अनुसार चालु आर्थिक वर्ष 2077-78 को स्वीकृत कार्यक्रम अनुसार पोषण सामग्री तथा ओटिसी स्थापना र सुदृढीकरणका लागि नगरपालिकाका 18वटै वडामा सामग्री सहयोग गरेको बताउनुभयो। प्रत्येक वडामा तौल जोख्ने डिजिटल मेसिन, तौल जोख्ने झोलासँगै एनालग मेसिन, आर्टिफिसियल प्लास्टिकका पोषणयुक्त खाद्यान्न सामग्रीको झोला, पोषण पिरामिड र उपचार गर्ने विधिको जानकारी राखिएको फ्लेक्स प्रिन्ट र फलामको फ्रेमसहितको पोषण बहिरङ्ग सेवा बोर्ड प्रदान गरिएको बताउनुभयो।
चाहिँ यो बच्चाहरूलाई शीघ्र कुपोषण उपचारका लागि यो डिजिटल एनालग वाला चाहिँ यो डिजिटल वेट मेसिन यो आमा र बच्चालाई पनि हुने र अर्को चाहिँ एनालगवाला चाहिँ हामीले झुन्डाएर बेबीलाई चाहिँ यो पेम्पर जस्तो ब्यागमा चाहिँ राखेर वेट पनि लिन सक्ने खालको यो सामग्रीहरू 1 देखि 18वटै वार्डहरूमा वितरण गर्ने कार्यक्रम छ। र साथसाथै यसले चाहिँ जनचेतना फैलाउनको लागि अनि सुपोषित हुनको लागि प्रेरित गर्नलाई आमा बच्चा लगायत यसले चाहिँ एउटा चाहिँ स्वास्थ्यमा चाहिँ पोषणले ठुलो रूप नदेखिए तापनि यसलाई चाहिँ हामीले गहन अध्ययन अथवा सूक्ष्म तरिकाले महसुस गर्न सकियो भने यसले चाहिँ अरू विभिन्न किसिमका रोगहरू लाग्नबाट जोगाउँदछ।
यसअघि बहुक्षेत्रीय पोषण कार्यक्रमबाट निषेधाज्ञाका बेला अप्ठ्यारोमा पर्नुभएका सुनौला हजार आमाहरूलाई पोषणयुक्त खाद्यान्न वितरण गरिएको थियो। त्यस्तै आगामी आर्थिक वर्ष 2078-79बाट गण्डकी प्रदेश सरकारले प्रदेशभरका सबै स्थानीय तहमा बहुक्षेत्रीय पोषण कार्यक्रम लागू गर्ने पनि जनाइएको छ। चालु आर्थिक वर्षमा गैँडाकोट नगरपालिकामा 24,86,000का विभिन्न कार्यक्रम गर्दै आएको भूषालले बताउनु भएको छ। Video report Dolraj Ranabhat.